नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निक सोन युट्युब च्यानलमा। र आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण हुन गइरहेको छ, किनभने साथीहरू यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु अथवा बताउन गइरहेको छु तपाईहरु कसरी आफ्नो एनसेल सिममा फ्रीमा अनलिमिटेड डाटा लिन सक्नुहुन्छ र जसमा तपाईहरुलाई कुनै किसिमको पैसा लाग्दैन। र यो अहिले नयाँ एनसेलको नयाँ अफर रहेको छ र धेरै मान्छेहरूलाई अहिले थाहा नभएको कारणले उनीहरूले फ्री अनलिमिटेड डाटा लिन सकिरहेको छैन। र यो भिडियोमा तपाईहरुलाई यो अनलिमिटेड डाटा कसरी लिन सक्नुहुन्छ भन्ने कुराको एउटा सही तरिका र प्रपर जानकारी यो भिडियो मार्फत म तपाईहरुलाई बताउन गइरहेको छु। सो यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला।
सर्वप्रथम साथीहरू, यो ट्रिक्स एप्लाई गर्नको लागि तपाईहरु एउटा सानो सेटिङ इनेबल गर्नुपर्छ र एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन कि तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लागि तपाईहरुलाई के गर्नुपर्छ भने साथीहरू, सिम्पली तपाईहरु आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नुहोला र प्ले स्टोर खोलिसकेपछि माथि सर्च बारमा गएर एनसेल एप सर्च गर्नुहोला। एनसेल एप सर्च गरिसकेपछि साथीहरू, यो एप्लिकेसनलाई तपाईहरु आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहोला र इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुलाई के गर्नुपर्छ भने लेफ्ट कर्नरमा तपाई हेर्न सक्नुहुन्छ स्किप अप्सन, सिम्पली यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। सिम्पली एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुलाई ल्याङ्ग्वेज सेलेक्ट गर्न भन्छ। सिम्पली कुनै एउटा ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला र ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि अब तपाईहरुलाई यहाँ आफ्नो मोबाइल नम्बर हाल्न भन्छ। सिम्पली तपाईहरु आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला र तपाईहरु आफ्नो मोबाइल इन्टर गरिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा 6 डिजिटको भेरिफिकेसन कोड आउँछ र कोड आइसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुलाई यहाँ एलाउ गर्न भन्छ, यो तपाईहरु एलाउ पनि गर्न सक्नुहुन्छ अथवा डिनाइमा क्लिक गर्न पनि सक्नुहुन्छ। सिम्पली म डिनाइ गरिदिन्छु र यति गरिसकेपछि अब तपाईहरुलाई के गर्नुपर्छ भने सिम्पली म तपाईहरुलाई पहिला म आफ्नो मोबाइलमा कति एमबी छ त्यो देखाउन गइरहेको छु। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा 2 रुपियाँ ब्यालेन्स रहेको छ र अब म तपाईहरुलाई एमबी देखाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ मेरोमा 192 एमबी रहेको छ र अब म तपाईहरुको अगाडि फेरि एमबी लिन गइरहेको छु। सिम्पली एनसेल एपमा आउनुहोला र एनसेल एपमा आइसकेपछि तपाईहरु लेफ्ट कर्नरमा हेर्न सक्नुहुन्छ बाई प्याक भन्ने अप्सन, सिम्पली यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि अब तपाईहरुलाई के गर्नुपर्छ भने तपाईँ यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ बेस्ट अफरको साइडमा सेकेन्ड नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ डाटा भन्ने अप्सन, सिम्पली यसमा क्लिक गर्नुहोला र डाटामा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले के गर्नुपर्छ भने तपाईँ फर्स्टमा हेर्न सक्नुहुन्छ फ्री 200 MB app only offer र यसमा क्लिक गर्नुभयो भने तपाईहरु फ्रीमा 200 MB पाउन सक्नुहुन्छ र एपबाट तपाईहरु एकपल्ट एक्टिभेट गर्नुभयो भने तपाईहरुको मोबाइलमा एकपल्ट मात्र 200 MB आउँछ र त्यो पनि एक महिनामा एकपल्ट मात्र पाउन सक्नुहुन्छ। तर यो भिडियोमा तपाईहरु अनलिमिटेड डाटा कसरी लिन सक्नुहुन्छ बताउन गइरहेको छु। सो यसको लागि तपाईहरुलाई के गर्नुपर्छ भने पहिला एक्टिभेटमा क्लिक गर्नुहोला र एक्टिभेटमा क्लिक गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि पे बाई ब्यालेन्समा क्लिक गरेर तपाईहरुको गाडी यस्तो आउँछ। मेरोमा इरर किन देखायो भने किनभने साथीहरू यो प्याक मैले अलरेडी पे पर्चेज गरिसकेको छु र यसको अब फेरि लिनको लागि के गर्नुपर्छ भने सिम्पली तपाईहरु आफ्नो मोबाइलको गुगल क्रोममा आउनुहोला र गुगल क्रोममा आइसकेपछि सर्च बारमा गएर तपाईहरु web self care portal search गर्नुहोला। Web self care portal search गरिसकेपछि तपाईहरुको अगाडि यस्तो वेबसाइट आउँछ। फर्स्टमा जुन वेबसाइट छ साथीहरू त्यहीमा क्लिक गर्नुहोला र त्यहीमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुलाई यहाँ एउटा रेजिस्टर गर्नुपर्छ। सिम्पली तलमा हेर्न सक्नुहुन्छ रेजिस्टर your account, simply यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि फर्स्टमा तपाईहरु आफ्नो मोबाइल नम्बर हाल्नुहोला र तपाईहरु आफ्नो मोबाइल नम्बर हालिसकेपछि यहाँ तपाईहरुलाई पासपोर्ट हाल्न भन्छ र सिम्पली तपाईहरु आफ्नो पासपोर्ट हाल्नुहोला र साथीहरू पासपोर्ट हालिसकेपछि गेट ओटिपीमा क्लिक गरिसकेपछि तपाईहरु आफ्नो ओटिपी पाउनुहोला र ओटिपी यहाँ हालिदिनु होला। यति गरिसकेपछि लास्टमा तपाईँ हेर्न सक्नुहुन्छ I accept the Ncell term and condition, simply यसमा टिक लगाएर रेजिस्टर नाउमा क्लिक गरिदिनु होला। यति मेरो ओटिपी एक्सपायर देखाउँछ, त्यही भएर फेरि म अर्को ओटिपीको लागि सेन्ड गरेँ। गेट ओटिपीमा क्लिक गरेपछि तपाईँको अगाडि फेरि अर्को ओटिपी आउँछ र ओटिपी हालिसकेपछि रेजिस्टर नाउमा क्लिक गर्नुहोला।
यति गरिसकेपछि अब तपाईहरुले यहाँ तपाई आफ्नो मोबाइल नम्बर र अघि जुन पासवर्ड हाल्नुभयो सिम्पली त्यो पासवर्ड यहाँ हाल्नुहोला। र पासवर्ड हालिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। I accept the टर्म्समा टिक लगाएर लगइनमा क्लिक गरिदिनु होला। र यति गरिसकेपछि तपाईहरुको अगाडि यस्तो आउँछ। अब तपाईहरुलाई के गर्नुपर्छ भने साथीहरु, त्यो डाटा लिनको लागि तपाई यसको लागि के गर्नुपर्छ, राइट कर्नरमा तपाई हेर्न सक्नुहुन्छ, माथि राइट कर्नरमा यो तीनवटा दर्को भएको लाइनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ पर्चेज प्याकमा, सिम्पली पर्चेज प्याकमा क्लिक गरिदिनु होला। र पर्चेज प्याकमा क्लिक गरिसकेपछि माई सर्भिसमा सेलेक्ट गर्नुहोला। माई सर्भिसमा क्लिक गरिसकेपछि तपाई माथि गर्दै जानुहोला र तपाई हेर्न सक्नुहुन्छ फ्री 200 MB भनेर सिम्पली यसमा रिमुभ गरिदिनु होला। रिमुभ गरिसकेपछि अब तपाईहरु सिम्पली एनसेल एपमा ब्याक आउनुहोला। र एनसेल एपमा आइसकेपछि अब फेरि त्यही तपाईहरु फ्री 200 MB activate गर्नुहोला। र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाई हेर्न सक्नुहुन्छ यो data purchase successfully, you have successfully purchase 200 app। अब तपाई हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा अघि 192 MB थियो, अहिले म तपाईहरुलाई हेराउन गइरहेको छु अहिले कति MB आएको छ। तपाई हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा अहिले 392 MB भएको छ। अब फेरि म तपाईहरुलाई अझै एकपल्ट MB लिएर देखाउन गइरहेको छु। यसको लागि फेरि तपाईहरु वेबसाइट गुगल क्रोममा गएर फेरि 3 डटमा क्लिक गर्नुहोला। 3 डटमा क्लिक गरिसकेपछि पर्चेज प्याकमा क्लिक गर्नुहोला। र पर्चेज प्याकमा क्लिक गरिसकेपछि माई सर्भिसमा गएर फेरि त्यो फ्री 200 MB लाई रिमुभ गर्नुहोला। र रिमुभ गरिसकेपछि तपाई एकपल्ट फेरि ब्याक आउनुहोला। र ब्याक आइसकेपछि एनसेल एपमा जानुहोला। एनसेल एपमा गइसकेपछि फेरि एक्टिभेटमा क्लिक गरेर एक्टिभेट गर्नुहोला। साथीहरू, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला यस्तै इन्ट्रेस्टिङ भिडियो सबैभन्दा पहिले पाउनको लागि। जय हिन्द, जय नेपाल।